हेलो नमस्ते सबैजनालाई र यो मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म आफ्नै गाउँको भिडियो म तपाईहरुलाई देखाउन लागिरहेको छु। अहिले चाहिँ म मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 मा रहेको छु। आज चाहिँ म तपाईहरुलाई यो मधुमाला मिक्लाजुङको 7 र 6 को यो रमाइलो दृश्यहरू देखाउनेछु। म चाहिँ यहाँ बालुवा थुपारेको ठाउँमा आएको छु। यहाँ चाहिँ बालुवा थुपारेर धेरै अग्लो ठाउँ बनाइएको छ हैन। त्यहाँदेखि चाहिँ के कस्तो दृश्यहरू देखिन्छ हैन, यो सम्पूर्ण म दृश्यहरू म तपाईँलाई देखाउनेछु। कृपया पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र पुरा भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ हैन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्न चाहन्छु। र अब भने पुरा भिडियो है त। जुन यो देखेको अग्लो अग्लो डाँडाहरू छ यो चाहिँ इलाम पर्छ, इलामको चुलाचुली गाउँपालिका। यो देखिएको डाँडा चाहिँ अन्धा डाँडा, अन्धा राजा डाँडा भनिन्छ। यो पनि एउटा पर्यटकीय क्षेत्र हो। यहाँदेखि चाहिँ मिक्लाजुङ गाउँपालिका यो देखिरहेको ठाउँ चाहिँ 7 नम्बर, अनि यहाँदेखि पर चाहिँ 8 नम्बर पर्छ। अनि यो माथि देखिएको चाहिँ इलाम, इलामको चुलाचुली गाउँपालिका, अनि खुडी चाहिँ यहाँ माथि यो कुनामा पर्छ। यो चाहिँ कृत्रिम डाँडा है। यहाँ चाहिँ आली तास्दै हुनुहुन्छ। अब लगभग यहाँ अहिले खै जेठ, अब लगभग असार साउन, असार 15-16 देखि रोपाइ सुरु हुन्छ। अहिले चाहिँ यहाँ आली तास्ने काम धमाधम भइरहेको छ। यहाँ तल बिउहरू पनि यसरी राखिएको छ। अब चाहिँ म यो बालुवा थुपारेको डाँडादेखि चाहिँ तल झर्दैछु। अब म तपाईँहरूलाई यो पारीदेखि नै यो खोला बक्राहा खोलाको पनि म दृश्य देखाउँछु है। त्यहाँ चाहिँ एकदम रमाइलो हुन्छ क्या, जेसिबीहरू स्काभेटर चलिरहेको हुन्छ र टिप्परले चाहिँ बालुवा बोकेको बोकेको है, अरूले चाहिँ पछाडिबाट ढुङ्गा निकालेको निकालेकै छ। जस रमाइलो दृश्य देखिन्छ होइन, म त्यो पनि तपाईँहरूलाई देखाउने छु। कृपया पुरा भिडियो हेर्नु होला है। बाटो चाहिँ यस्तो ओह्रालो छ, म यही बाटो झर्छु। म चाहिँ अहिले यो माथि डाँडाबाट झरेको, अब चाहिँ म खोलातर्फ जाँदैछु।
यो चाहिँ धानको बिउ पनि निकै लामो भइसकेको छ। अब 15 दिन जतिमा चाहिँ रोप्नलाई ठिक्क हुन्छ है। यी खेतमा चाहिँ यसरी बालुवाहरू थुपारेर चाहिँ यसरी डाँडा डाँडा बनाइएको छ। यो चाहिँ सबै स्टोक बनाएको। अब चाहिँ म खोलाको दृश्य देखाउँछु है त। यहाँ चाहिँ अहिले खोलामा त्यति धेरै पानी छैन होइन। यहाँ चाहिँ यहाँ तल घाम लागे पनि माथि पानी पर्दा चाहिँ यहाँ खोला एकदम ठुलो आउँछ। अहिले चाहिँ म बानै बान हिँडिरहेको छु। तपाईँहरूलाई मैले अघि देखाइसकेँ, गाउँको दृश्य पनि देखाएँ, खोलाको दृश्य पनि देखाएँ होइन। अघि चाहिँ म अर्को डाँडामा थिएँ। यसरी बालुवाहरू चाहिँ पछाडि यसरी स्टोक गरिएको छ। म अर्को स्टोक गरेको ठाउँबाट अर्को ठाउँको म भिडियो लिन्छु होइन। भिडियो चाहिँ एकदम बबाल हुनेछ, किनकि धेरै अग्लो अग्लो डाँडाहरू बनाएको छ नि त, त्यही भएर भिडियोहरू पनि राम्रो राम्रो हुन्छ। माथिदेखि खिच्नु, डाँडामा बसेर खिच्नु, हावा पनि आनन्द मजाले चिसो आउँछ। भिडियो खिच्न पनि एकदम रमाइलो हुन्छ। पक्कै नै भिडियो तपाईँहरूले पुरा हेरिदिनुहुन्छ भन्ने मलाई आश छ। यहाँ चाहिँ मकै सबै पाक्ने बेला भइसक्यो। अघि जुन मैले माथिदेखि देखाइरहेको थिएँ त्यो चाहिँ 7 नम्बर वडा र 6 को पनि देखाइरहेको थिएँ र 8 को पनि देखाएको थिएँ। यो चाहिँ सबै 6 नम्बर पर्छ। र पहिले चाहिँ यहाँ घर यति धेरै थिएन, अहिले 2-4 वर्ष भयो यहाँ घरहरू चाहिँ थपिएको, निकै धेरै थपिसकेको छ घरहरू। यो देखिने ठाउँ चाहिँ शान्ति टोल भनिन्छ। जस अहिले चाहिँ खेती गर्न अल्छीले चाहिँ सबै खेतहरू चाहिँ भाडामा दिएर चाहिँ अरूले चाहिँ यसरी बालुवाहरू चाहिँ स्टोक गर्ने कार्य चाहिँ धमाधम बढिरहेछ। खोला यहीँ छ, यहाँ चाहिँ गाउँ छ होइन। फेरि यो खोला पारी यता पनि गाउँ छ र यहाँ चाहिँ सबै रुखहरूले गर्दाखेरि चाहिँ देखिँदैन रहेछ। यो देखिने दृश्य चाहिँ साखारे है, टाढी धोबेनी चाहिँ यता पर्छ। म चाहिँ अहिले अघि अर्को बालुवा स्टोक गरेको माथि डाँडामा चढेर चाहिँ भिडियो बनाएको थिएँ भने अहिले चाहिँ फेरि म अर्को डाँडामा चढेको छु। जे होस् यहाँ बस्दाखेरि एकदमै आनन्द आउँछ क्या, चिसो हावा सर आउँछ है। यहाँ बस्नुको आनन्द नै फाल्टै छ होइन। यहाँ पछाडिपट्टि यस्तो छ। यो दृश्यहरू चाहिँ मैले अघि तपाईँलाई देखाइसकेको छु होइन। भ्यू टावर भएको भए यहाँ चढ्दाखेरि मैले घटिया नै 50 रुपियाँ तिर्नु पर्थ्यो होइन। तर यहाँ चाहिँ बालुवाको स्टोक भएको कारण चाहिँ फ्रीमा चढ्न पाइयो होइन। यहाँ माथि चढेर पनि जे होस् गाउँको मजाले अवलोकन गर्न सकिन्छ, जस आनन्द छ। फ्रीमै आफ्नै गाउँठाउँको होइन अलिक अग्लो ठाउँबाट चाहिँ अवलोकन गर्न पाइएको छ, त्यसमै म खुसी छु होइन। अब अरू त के भन्ने हो, गफै आएन यार।
यति उच्च बनाएको छ है, खेत मुनि छ। यहाँ चाहिँ भाउजूहरूले पुरा घाँस बोकेर आउँदै हुनुहुन्छ। म चाहिँ थाहा नपाई भिडियो बनाउँदैछु माथिदेखि। Hello hello, बालुवाको यो चाहिँ यसरी थुप्रो थुपारेको छ, यति धेरै धेरै। अनि यति धेरै धेरै थुपारेपछि त भ्यू टावर बराबर हो नि त होइन। अब त्यहाँ माथिदेखि त्यहाँ माथि गयो सबैभन्दा टप ठाउँमा, अनि त्यहाँदेखि गाउँको सारा अवलोकन गरौँ, आनन्द आउँछ। मकैहरू अब लगभग लगभग चाहिँ पाक्ने बेला भइसक्यो। धानको बिउहरू पनि अब लगभग 15 दिन जतिमा चाहिँ रोप्नलाई ठिक्क हुन्छ। अब चाहिँ म तलतिर फुपाजुहरूको खेतको छेउतिर चाहिँ घाँसको बिरुवा उम्रेको छ अरे। फुपाजुले जस्तो मलाई भन्दै हुनुहुन्थ्यो, घाँसको बिरुवा ल्याएर रोप्ने भए चाहिँ तल छ ल्याएर रोप्नु भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म अब चाहिँ घाँसको बिरुवा लिन जाँदैछु होइन। अब रोप्नु पऱ्यो नि त हो होइन घाँसहरू पनि। अनि अब यस्तै हो होइन भिडियो, अब के भन्नु। अब घाँस चाहिँ पाइन्छ पाइँदैन, फुपाजुले चाहिँ टन्नै छ भन्दै हुनुहुन्छ। अब त्यो म कुन खालको घाँस हो भनेर नि त्यो बिरुवा पनि म तपाईँहरूलाई देखाउने छु होइन। अनि अब अरू त के देखाउनु र, अब अहिले चाहिँ यहाँ चाहिँ खासै त्यति साह्रो काम छैन होइन। अब अलिक पछाडि चाहिँ काम बबाल हुन्छ होइन। धान रोप्ने सिजन आउनु आँट्यो नि त होइन। अब मकै भचाउने, त्यसपछि आलीभित्ता तास्नु पऱ्यो होइन। रोप पनि पहाडको जतिको त्यति गाह्रो हुँदैन होइन। यहाँको काम जति काम भए पनि एक दिनमा सिद्धिहाल्छ, किनकि यहाँ चाहिँ अब पहाड जस्तो गोरुले जोत्नु पर्दैन नि त होइन। अब माथि हाम्रो पहिले पहाडतिर चाहिँ पुरा गोरु जोत्नु पर्ने है गोरुहरूलाई, अनि गराहरू पनि सानो सानो होइन, अनि कति लामो लामो डिलर हुन्छ नि त होइन। तर यहाँ चाहिँ त्यस्तो छैन होइन। यस रमाइलो छ, जति धेरै काम भए पनि एक दिनमै सिद्धिन्छ होइन। ट्र्याक्टरले एक दुई घन्टा जोतिदियो भने कति धेरै होइन जोत्छ नि त होइन, त्यही भएर होइन। तर यहाँ चाहिँ धान रोप्ने हामी चाहिँ पहाडमा खेताला भन्छौँ होइन, यहाँ पनि खेताला नै भनिन्छ होला। उनीहरूलाई चाहिँ दियोस् दाम चाहिँ अलिक धेरै दिनुपर्दो रहेछ होइन। अब यहाँको दामले चाहिँ माथि लगभग 3देखि 4 हजारसम्म आउँछ होइन। पहाडमा त अलिक सस्तै हुन्छ नि त होइन, तर यहाँ चाहिँ अलिक महँगो छ। अब यस्तै हो। अब म चाहिँ यो बाँधै बाँध जान्छु होइन। यो बाने बाँध चाहिँ जस हिँड्नु पनि मजा हुन्छ क्या। यता खोला यता खोला होइन, अनि यता चाहिँ खेत छ होइन। यस खोला र खेतको सिमानामा चाहिँ म हिँड्दैछु। बाटो चाहिँ यस्तो छ है। अब लगभग लगभग चाहिँ म चाहिँ खेतमा पुग्न आँटेँ, तर त्यो घाँसको बिरुवा चाहिँ कहाँ छ भनेर मलाई थाहै छैन क्या। फुपाजुले चाहिँ घाँसको बिरुवा यहाँ तल खेतमा साफी उम्रिएको छ भन्नुभएको छ होइन, तर मैले चाहिँ अहिलेसम्म पनि भेटेको छुइनँ होइन। मैले बा नचिने हो होइन, तर चिनेको छु यार, आफ्नै घर छेउमा अरूले रोपिरहेछ होइन। मैले भेटिनँ यार, मैले भेटिनँ है फुपाजुले चाहिँ। ए उहाँ रहेछ है एक ठाउँ बोर्ड चाहिँ यहाँ छ। घाँस चाहिँ यो हो है। अब यसको बिरुवा कहाँ छ है? अब मैले बिरुवा चाहिँ खोज्नु छ होइन। घाँस चाहिँ देखेँ, घाँसको बिरुवा यहाँ रहेछ। दुईटा दुईटा तिनवटा घाँसको बिरुवा मैले भेटिसकेँ है। मैले चाहिँ घाँसको बिरुवा पनि पाइसकेँ होइन। अब चाहिँ अलिक धेरै लगेर चाहिँ रोप्ने विचार थियो, तर मैले धेरै पाइनँ, 9-10 बोट जति पाएँ होइन। अब यति रोप्छु होइन, यति बाँचे पनि निकै धेरै घाँस हुन्छ नि त होइन। र अब आजको भिडियो चाहिँ यति नै होइन। अब चाहिँ म पनि घर जान्छु होइन। बाटो यस्तै छ, यस्तो बाटो छैन। अब म घर जान्छु। बिरुवा यति नै होला। अब त्यहीँ तल ठुल्ठुलो बोट त्यहीँ थियो, 9-10वटा बिरुवा पाइहालेँ होइन। अब लाने हो रोप्ने हो होइन। अब म घर हिँडेको, बाई बाई।